पूर्वी नेपालका पर्यटकीय स्थल प्रवर्धन र पर्यटकको बसाई लम्ब्याउने उद्देश्यले केचना कञ्चनजंघा रेस्पोन्सिबल टुरिज्म मिट 2083 आयोजना हुँदैछ। झापाको 58 मिटर उचाइको केचनादेखि ताप्लेजुङको 8586 मिटर अग्लो कञ्चनजंघासम्म समेटिएको कार्यक्रम जेठ 23 र 24 गते सञ्चालन हुनेछ। पूर्वी नेपालका विभिन्न गन्तव्यको सामूहिक प्रचार गर्ने यसको उद्देश्य रहेको छ।
इलाममा केचना कञ्चनजंघा रेस्पोन्सिबल टुरिज्म मिट 2083 सञ्चालन भइरहेको छ। यही 2083 सालको ज्येष्ठ 23 र 24 गते इलामको गौतम बुद्ध सभा हलमा विशेष कार्यक्रमको साथ यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रममा सम्पूर्ण यो पर्यटनसँग सम्बन्धित सङ्घ संस्था, व्यक्तिहरू, स्थानीय तह लगायत सम्पूर्णलाई चाहिँ पूर्ण रूपमा सहयोग गरेर सफल बनाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दिगो पर्यटन, वातावरण संरक्षण तथा स्थानीय संस्कृति र प्राकृतिक पहिचान प्रवर्धन गर्ने उद्देश्यले केचना कञ्चनजंघा कार्यक्रमको प्रचार विभिन्न जिल्लामा भइरहेको छ। आयोजकले औपचारिकता भन्दा पर्यटनमा दीर्घकालीन विकास र दिगोपनालाई प्राथमिकता दिँदै काम गरिने बताएका छन्।
इलाम बजारमा केचना कञ्चनजंघा रेस्पोन्सिबल टुरिज्म मिट हुँदैछ। त्यसको निम्ति सम्पूर्ण ताप्लेजुङ, पाँचथर, इलाम, झापाका सम्पूर्ण महानुभावहरूलाई त्यो महोत्सवमा आइदिनु होला, गइदिनु होला र त्यस महोत्सव जुन हुन गइरहेको महोत्सवलाई सफल बनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमले पर्यटनकर्मी र सरकारवाला बीच संवाद, सहकार्य तथा नवप्रवर्धन मार्फत पर्यटन मैत्री वातावरण बनाउने अपेक्षा गरिएको छ। इलामका विभिन्न संस्था र पर्यटन कार्यालयको समन्वयमा आयोजना हुने कार्यक्रममा 4 जिल्लाका जनप्रतिनिधिको सक्रिय सहभागिता आवश्यक रहेको बताइएको छ।
र यसले केचनादेखि अब कञ्चनजंघासम्म जोड्दाखेरि यो कुरोमा ताप्लेजुङ समग्रमा पाथिभरादेखि लिएर पाथिभराका हरेक चाहिँ पर्यटन क्षेत्रहरू, पाँचथरका चाहिँ पर्यटन क्षेत्रहरू, इलामका पर्यटन क्षेत्रहरू सबै कुरो जोडिने भएकोले गर्दाखेरि यो 24 होइन 23 र 24 जुन यहाँहरूले निमन्त्रणा गर्नुभयो, हामी पनि आउँछौँ। एकदम भव्यताका साथ सफल होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रममा पुराना ल्यान्ड रोभर मार्फत पर्यटकीय स्थल अवलोकन, प्यानल छलफल, र्याली, सांस्कृतिक झाँकी, फोटो भिडियो प्रदर्शनी तथा स्थानीय परिकार र हस्तकलाको प्रदर्शनी गरिनेछ। नेपाल भारतका जनप्रतिनिधि, पर्यटन व्यवसायी र वातावरणविदको सहभागिता रहने कार्यक्रममा पर्यटन वृद्धि गर्ने दीर्घकालीन योजना आवश्यक रहेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाको रिपोर्ट।